त्यसलाई लोकसेवा आयोगले अगाडि बढाउँछ कि राज्य व्यवस्था समितिको निर्देशन मान्छ? के गर्छ लोकसेवा आयोग, कसरी अगाडि बढ्छ ठ्याक्कै?
सार्वभौम।
तर सरकारले त तपाईँलाई एउटा निर्देशन दिएको छ नि त, संसदीय समितिले त अब उसमा करारमा के नियुक्ति गर्नु भनेर।
यस्तो छ, हामीलाई अधिकार मतलब हामीलाई निर्देशन दिएको त्यो चाहिँ।
र लोकसेवा आयोगले गरेको निर्णयलाई सबैले आत्मसात गरेको छ। निष्पक्ष एउटा संस्थाको रूपमा, संवैधानिक निकायको रूपमा लोकसेवा आयोग रहेको छ। लोकसेवा आयोगले जुन किसिमको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन सार्वजनिक गरिसकेपछि अहिलेसम्म 80,000 मान्छेले आवेदन दिइसकेका छन् र संसदीय समितिले, राज्य व्यवस्था समिति, सुशासन समितिले चाहिँ त्यसलाई रद्द गर्नुपर्छ भनेर निर्देशन दिइसकेको अवस्थामा अब के होला? मन्त्री पनि रुष्ट, सरकार पनि रुष्ट, लोकसेवा आयोग आफ्नो प्रक्रियामा अगाडि बढिरहेको अवस्थामा यो 9161 कर्मचारी भर्ना सम्बन्धी प्रकरण अब के होला भन्ने बारेमा आज हामी बहस गर्नेछौँ। हामी एकदम सठिक बहस गर्छौँ आज हामी, किनभने म 4-4 5-5 मिनट चाहिँ बोल्न दिन चाहन्छु। त्यसैले गर्दाखेरि गिला सङ्ग्रहजी, डाक्टर गिला सङ्ग्रौला काङ्ग्रेसको नेता, सांसद, राज्य व्यवस्था समितिको सदस्य, एकदम बुँदागत रूपमा यो तपाईँले किन निर्देशन दिनुभयो, के कारणले दिनुभयो?
हस् हस्, धन्यवाद। लोकसेवा आयोगको विज्ञापन सन्दर्भमा केही कुरा राख्ने अनुमति चाहन्छु। दुई तिनवटा बहसहरू छन्। एउटा बहस सडकमा छ, यो समावेशी हुनुपर्छ भन्ने बहस छ। अर्को बहस यथास्थितिमा राख्नुपर्ने बहस छ। तेस्रो बहस राज्य व्यवस्था सुशासन समितिले गरेको निर्णय छ। चौथो बहस समितिको निर्णयलाई नमानेर यसलाई अगाडि लैजानुपर्छ भनेर सङ्घीय मामिला तथा मन्त्रीको निर्देशन छ। यो सेरोफेरोमा मेरो कुरा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम म राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हुँ। यो समितिले लोकसेवा आयोगको विज्ञापन जुन गरिएको छ, त्यो विज्ञापन नेपालको संविधान जुन सामाजिक न्याय, समावेशी, समानुपातिक सहभागिताको लाई आत्मसात नगरेर यो विज्ञापन गरिएको छ। दोस्रो, यो विज्ञापन आज हामी ठुलो आन्दोलन पछाडि यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जगमा र सङ्घीयतामा उभिएका छौँ। सङ्घीयताको भावना विपरीत यो विज्ञापन गरिएको छ। तेस्रो, यो विज्ञापन अहिलेको आवश्यकता भनेको प्रदेश सभाको लोकसेवा आयोगको हो। प्रदेश सेवाको लोकसेवा आयोगले स्थानीय तहमा कति कर्मचारी आवश्यकता छ व्यवस्थापन सर्वेक्षण गरेपछि लैजानुपर्ने हो, त्यो कुरा हुन सकेका छैन। त्यसै कारणले गर्दा चाहिँ सबै तहमा कति कर्मचारीको आवश्यकता पर्छ त्यो व्यवस्थापन सर्वेक्षण नगरिकन यो विज्ञापन गरिएको छ। यी सबै कारणले गर्दा मुलुकको संविधानलाई पनि समावेशितालाई पनि मध्यनजर राखेर राज्य व्यवस्था तथा सुशासन समितिले लोकसेवा आयोगलाई संविधानको धारा 293लाई टेकेर यो विज्ञापन रद्द गर्न निर्देशन दिएको छ। यसै सन्दर्भमा निर्देशन त भयो, तर लोकसेवा आयोग भनेको संवैधानिक अङ्ग हो। आजको परिप्रेक्ष्यमा के देखा परेको छ भने लोकसेवा आयोगलाई समिति र सरकारले चेपुवामा पार्यौँ भने यसको स्वायत्तता, यसको संवैधानिक अधिकार कुण्ठित हुन्छ, यसको निकासलाई त्यो गरिनु हुँदैन। सर्वप्रथम आज सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हो। त्यो सदस्य भइरहेको मन्त्रीले राज्य व्यवस्था तथा सुशासन समितिले दिएको निर्देशन मान्दैनौँ। लोकसेवा आयोग त्यो खुलाएको विज्ञापन अनुसार अगाडि जान्छ। सुशासन समितिले गरेको निर्णय त्रुटिपूर्ण छ भन्ने अधिकार मन्त्रीलाई छैन, किनभने यो विशेष समिति भनेको मिनी पार्लियामेन्ट हो। यो संसदको सर्वोच्चता, गरिमा, यसको मूल्य र मान्यता हरेक माननीय जीवहरूले पालना गर्नुपर्छ। त्यो मूल्य र मान्यता पनि मन्त्रीज्यूले पनि पालना गर्नुपर्छ। त्यसैले आजको सन्दर्भमा मन्त्रीज्यूले हामीले बार बार यो समितिले लोकसेवाको विज्ञापन सन्दर्भमा मन्त्रीज्यूलाई समितिमा बोलायौँ, त्यहाँ पनि उहाँ 3-4 चोटि आउनु भएन।
जब मन्त्रीज्यूले समितिको अधिकार छ तपाईहरु निर्णय गर्नुहोस् भन्नुभयो, हामीले निर्णय गर्यौँ। निर्णय भएपछि फेरि एउटा नयाँ बहसमा, एउटा नयाँ घटनामा, एउटा नयाँ विवादमा लोकसेवा आयोगलाई तान्नु भएको छ। त्यो तान्ने अधिकार पनि छैन। राज्य व्यवस्था सुशासन समितिको निर्देशनलाई कुल्चेर अगाडि जाने पनि अधिकार छैन। त्यसैले हामीले गरेको निर्णय त्रुटिपूर्ण छैन, जायज छ। समावेशी समानुपातिक सङ्घीयताको जगमा यो विज्ञापन गरिनुपर्छ। धन्यवाद।
Thank you so much, thank you so much माननीय जिल्ला समाज। अब म चाहिँ पूर्व कार्यवाहक लोकसेवा आयोगको अध्यक्ष टिकादत्त निरौलाज्यू, अब के गर्नुपर्छ, लोकसेवा आयोगले के गर्दा ठिक हुन्छ?
धन्यवाद ऋषिजी। पत्रकार बन्धुहरू, अहिले एउटा जल्दो बल्दो विषयको रूपमा यो लोकसेवा आयोगको भर्ना प्रक्रिया परेको छ। यसलाई लिएर राज्य व्यवस्था समितिले एउटा निर्णय गर्यो। त्यो निर्णय गरेपछि मलाई त कस्तो कस्तो लाग्यो भने एउटा यो कहीँ 17 सालमा स्वर्गीय राजा महेन्द्रले संसद विघटन गरेर एउटा राजनीतिक कु गर्नुभएको थियो, त्यस्तै एउटा यो प्रशासनिक कु त होइन भनेको जस्तो लागेको छ। एउटा त्यसमा तिनवटा निर्णय गर्नुभएको छ उहाँहरूले। तिनवटा निर्णयमा एउटा के छ भने लोकसेवा आयोगको विज्ञापन रोक्ने भनेपछि लोकसेवा आयोगले गर्ने मेन काम नै के हो भने भर्नाको लागि योग्यता अनुसारका मान्छे, राम्रा मान्छेहरू छनौट गरी नियुक्तिको लागि सरकारलाई सिफारिस गर्ने मेन काम। यसको 75 देखि 80% काम चाहिँ यसैमा जान्छ भनेपछि त यो एक हिसाबले लोकसेवा आयोगलाई भङ्ग गरेको जस्तो निर्णय हो। लोकसेवा आयोग त अब काम नभएर यसरी बस्नुपर्ने अवस्था छ। त्यसो हुनाले यस्तो किसिमको निर्णय भएर आयो। यसलाई मैले चाहिँ प्रशासनिक भन्ने गर्छु। अब त्यसको दोस्रो दफामा के छ भने त्यसरी रिक्त भएका पदहरूमा करारद्वारा पूर्ति गर्ने, करारमा करारद्वारा पूर्ति गर्ने भनेको त्यति बेला पनि राजा महेन्द्रले के गरेको थियो भने लोकसेवा भङ्ग गरेपछि प्रतिस्पर्धा कसैले गर्नु नपर्ने, खल्तीबाट नाउँ दियो, नियुक्ति गर्ने, पञ्चायत निर्देशन अधिकारी, राष्ट्रिय निर्देशन अधिकारी, भूमि सुधार अधिकारी जस्ता पदहरू तिनै ठुला बडा मान्छेहरूको आसेपासेहरूको खल्तीबाट निकालेर नियुक्ति हुने, अनि ती नियुक्ति भएका मान्छेहरू पछि गएर स्थायी हुने, स्वतः स्थायी हुने व्यवस्था गरियो। त्यस्तै अब यी करारमा नियुक्ति भएका मान्छेहरू पनि पछि गएर स्थायी हुने हुन्। जस्तो तपाईँहरूले हेर्नु भएको छ, महिला विकास अधिकृतहरू सबै स्थायी भए, त्यही खल्तीबाट दिएका नाउँहरू। शिक्षकहरू अहिले तपाईँहरू देख्नुहुन्छ शिक्षकहरू जति भर्ना भएको छन् ती कुनै निष्कासन परेको छैन। जतिसुकै जहाँ क्लियर भए पनि, जहाँ क्लियर फेल भए पनि फेरि हामी हुनुपर्छ भनेर माग गरिरहेछन् र त्यसलाई सरकारले पूर्ति मागको सम्बोधन पनि गरिरहेका छन्। अब युनिभर्सिटीको सेवामा त्यस्तै छ भनेपछि यो एउटा प्रशासनमा अराजकता ल्याउने किसिमको निर्णय भएको रूपमा लिन्छु म। अब अर्को दफामा के भनेको छ भने ओएनएम सर्वे गरेर कति कर्मचारी चाहिने हो, के चाहिने हो भने ओएनएम सर्वे गरेर नै यो सङ्ख्या निकालेर गरेको छ। त्यसो हुनाले यो गरेको विज्ञापन विधिसम्मत छ, विधिसम्मत नभएको, संविधानको उल्लङ्घन भएको भन्ने कुरा त छँदै छैन यसमा। एउटा कुरा चाहिँ मननयोग्य कुरा के छ भने अब सामान्य विचारले हेर्दाखेरि के हुन्छ भने 9161 जम्मा पद, 9161को 55% खुलामा जान्छ, 45% समावेशी समानुपातिकमा जान्छ। अब अहिले विज्ञापन हुँदाखेरि मैले लोकसेवा आयोगसँग सोधेको, उहाँहरूसँग अहिलेको समावेशी समानुपातिकको चाहिँ सङ्ख्या कति छ त विज्ञापन भएकोमा कतिजना आउँछन् त त्यस्तोबाट भन्दाखेरि उहाँले यस्तो त तयार गरेको छैन भन्नुभयो। अब सामान्य हिसाबले 55 45 गर्दा झन्डै 4000को अराउन्डमा चाहिँ समावेशी समानुपातिक हुनुपर्छ। तर 4000को अमाउन्टमा नभएर त्यो चाहिँ निकै कम सङ्ख्यामा आयो होला जस्तो लाग्छ मलाई। मलाई लाग्छ 1000 पनि पुगेको छैन होला जस्तो लाग्छ मैले यसो यसको विचार गर्दाखेरि। यसबाट के भएछ भनेदेखि अहिले एउटा कानुन बनाएको छ संसदले पास गरेको, त्यो कानुनले चाहिँ यो विज्ञापन गर्दा, लोकसेवा आयोगले विज्ञापन गर्दा एउटा स्थानीय तहको लागि हरेक स्थानीय तहको लागि अलग अलग विज्ञापन गर्नुपर्छ भन्ने हिसाबको त्यसमा टेकेर विज्ञापन भएको हुनाले यसमा चाहिँ सही रूपमा समानुपातिक समावेशी हुन सक्ने अवस्था छैन यही विज्ञापनमा। तर यो चाहिँ 5-7 वर्षमा हुन्छ। 5-7 वर्षमा हुनेमा धैर्य गरेर बस भनेर भन्न मिल्छ? 5-7 वर्षलाई चाहिँ तिमीहरू पेट मिचेर बस भन्न पनि मिलेन। त्यस कारणले मेरो सुझाव चाहिँ यो समस्याको समाधान गर्ने सुझाव के हुन्छ भने त्यो प्रत्येक तहको अलग अलग विज्ञापन हुनुपर्छ भन्ने ठाउँमा कमसेकम प्रदेशभरिको, एउटा प्रदेशभरिको त्यो एउटा विज्ञापन चाहिँ एउटै समावेश गरेर गरिदियो भने समावेशी समानुपातिक सिट बढ्छ।
दिदीबहिनी, भाउजू बुहारी, जेठाजु देवर, जेठानी देउरानी, अमाजु नन्द, काका काकी, ठुलो बुबा ठुलो आमा, साना बा सानी आमा, भतिजा भतिजी, भान्जा भान्जी, भिनाजु ज्वाइँ, मामा माइजू, फुपू फुपाजु, साला साली र तिनका छोराछोरी मेरो कुनै सम्बन्ध रहेछ भने अलग गर्नुपर्छ, अन्यथा त्यो परीक्षा नै बदर हुन्छ र सम्बन्धित कर्मचारीलाई कारबाही हुन्छ। कारबाही भएका यथेष्ट रेकर्ड छ। बाहिरका विज्ञहरूलाई पनि कालो सूचीमा राखेको अवस्था छ र आन्तरिक रूपमा पनि निजामती सेवा ऐन अनुसार विभागीय कारबाही भएको अवस्था छ। त्यो रेकर्डै पनि हाम्रो वार्षिक प्रतिवेदनमा खुलस्त हुन्छ। यसरी पदाधिकारी, विज्ञ र कर्मचारीको आचार संहिता 2069 छ, त्यसमा सार्वजनिक रूपमा पनि गुनासो गर्न सकिने ठाउँ छ। विज्ञापन अनि अर्को नतिजा प्रकाशन गर्दा
अब जस्तो हजुर जस्तो असल मान्छे म तपाईँलाई धेरै मान्छु। आज पत्रकारले के खोजेको छन् भन्दाखेरि एउटा सिधा प्रश्न सिधा उत्तर दिन आग्रह गर्न चाहन्छु। अब जुन आवेदन आएछ नि त्यसलाई लोकसेवा आयोगले अगाडि बढाउँछ कि राज्य व्यवस्था समितिको निर्देशन मान्छ, के गर्छ लोकसेवा आयोग, कसरी अगाडि बढ्छ ठ्याक्कै?
सार्वभौम संसद र राज्य व्यवस्थालाई लोकसेवा आयोगले सम्मान गर्छ एउटा, किनभने त्यो सार्वभौम आफैमा छ। लोकसेवा आयोग चाहिँ अहिलेसम्मका उम्मेदवारहरूप्रति जवाबदेही, प्रतिबद्ध, उत्तरदायी पनि हुनुपर्ने हुन्छ, होइन? त्यो लोकसेवा आयोगको सीमा पनि छ। लोकसेवा आयोग सञ्चालन चाहिँ ऐनहरू हुन्छन्, संविधानको व्यवस्था हुन्छ, नियमावली हुन्छ, कार्यविधि हुन्छ, अन्य ऐनहरूबाट पनि परिपालना गर्नुपर्ने हुन्छ। सम्मानित राज्य व्यवस्था समितिको निर्णय लोकसेवा आयोगको सचिवालयमा दर्ता भइसकेको अवस्था छ। त्यो दर्ता भइसकेपछि लोकसेवा आयोगको प्रक्रिया के छ भने लोकसेवा आयोगको सचिवालयले प्रस्तावको रूपमा आयोगमा प्रस्ताव पठाउने, त्यो प्रस्तावमा छलफल गरेर आयोगबाट निर्णय हुने, त्यो परम्परा भएको हुनाले त्यो प्रक्रियाको चरणमा रहेको हुँदा प्रक्रिया पूर्व नै यसो हुन्छ भनेर अनुमानित
अब कहिलेसम्म टुङ्गिन्छ त्यो?
यथाशक्य छिटो।
जस्तो फुल बेन्च बसेरै टुङ्गिन्छ कि
यो चाहिँ कस्तो भने लोकसेवा आयोगको विगत लामो इतिहासमा यस्तो नभएको कारण र सङ्घीयताको पहिलो चरणको यो अभ्यास पनि भएको कारण यो पूर्णकालीन पूर्ण आयोग बसेर गर्दाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो पनि एउटा विश्वास भरोसा छ र यसमा विवाद नआओस्, आयोग पनि एकमत होस् र त्यसको सन्देश पनि एकमत किसिमले जाओस् र लोकसेवा आयोगलाई नेपाली नागरिकले पनि, कुनै भूगोलले पनि, कुनै दलले पनि र कुनै संसद अथवा समिति र सरकारले पनि र कुनै मन्त्रालय निकायले पनि विवादमा पार्दाखेरि हाम्रो जस्तो स्वच्छ निकायलाई अप्ठ्यारो पर्ने हुँदा नेपाली जनताको नै हरेक नागरिकको नै एकमत, एक सन्देश, एक निकास भइदियो भने अझ उपयुक्त हुन्छ भन्ने मेरो व्यक्तिगत विचार छ।
त्यसो भए प्रक्रिया अगाडि बढ्छ आजसम्म
होइन, यस्तो छ, अब आयोगको निर्णय भइ नसकेको अवस्थामा प्रक्रिया चाहिँ प्रक्रिया बढिरहेको छ होइन, तर यद्यपि आयोगको निर्णय उपयुक्त समयमा छिट्टै पदाधिकारीहरू पूर्ण बैठक बस्ने अवस्थामा बसेर तुरुन्तै बसेर आयोग चाहिँ यो समस्याको समाधान सकेसम्म छिटो होस् र उम्मेदवारलाई पनि अप्ठ्यारो नपरोस्, आयोगलाई पनि अप्ठ्यारो नपरोस्, अन्य निकायहरूलाई पनि अप्ठ्यारो नपरोस् र नेपाली नागरिकहरू योग्य मान्छे भर्ना हुने एउटा संविधानको आधारभूत मौलिक अधिकारलाई कार्यान्वयन होस् भन्ने चाहन्छ।
रोकिँदैन अहिले। तर सरकारले त तपाईँलाई एउटा निर्देशन दिएको छ नि त, संसदीय समितिले त अब उसमा करारमा के नियुक्ति गर्नु भनेर
यस्तो छ, हामीलाई अधिकार, मतलब हामीलाई निर्देशन दिएको त्यो चाहिँ छैन, त्यसमा छैन, सरकारलाई भनेको छ।
सरकारलाई भनिसक्यो नि।
अब सरकार र समितिको फरक फरक सम्बन्ध हुनसक्छ। लोकसेवा आयोग संवैधानिक संस्था भएको र यो संविधानले नै यसलाई काम, कर्तव्य, अधिकार, उत्तरदायित्व निर्दिष्ट गरेको सन्दर्भमा यो स्वायत्त हो र यसले आफ्नो कुनै पनि गतिविधि स्वायत्ततापूर्वक गर्न सकेन भने नेपाली नागरिकको भरोसा र उम्मेदवारको भरोसा टुट्न जाने हुँदा त्यसतर्फ आयोग संवेदनशील र जवाबदेही पनि छ। आयोग दैनिक हिजो पनि जवाबदेही र जिम्मेवार थियो, आज पनि हुन्छ, आजभन्दा भोलि पनि थप जिम्मेवार जवाबदेही भएर अझै बढी आफ्ना कार्यहरू पारदर्शी रूपमा, प्रक्रियालाई पारदर्शी रूपमा अगाडि बढाउन चाहन्छ भन्ने मैले आयोगको तर्फबाट यो अनुरोध गर्न चाहन्छु।
त्यसो भए रद्द हुने सम्भावना कति छ त?
अब यसलाई यति नै प्रतिशत भनेर मैले किन आकलन गर्न सकिनँ भने यसको क्षेत्राधिकार आयोग हो। म आयोगको प्रवक्ता हुँ, मैले आयोगले निर्णय गरिसकेपछि त्यो निर्णयलाई डेलिभरी गर्ने जिम्मा हो मेरो। अब निर्णय पूर्व नै यति प्रतिशत भन्न मैले नसक्ने अवस्था छ।
उसो रद्द हुन सक्ने सम्भावना नै छ
अब आयोगले त्यसमा विचार गर्ने विषय र संविधानले नै आयोगलाई त्यो जिम्मेवारी सुम्पेको हुँदाखेरि त्यो आयोगको पूर्ण क्षेत्राधिकारको विषय भएको हुनाले मैले यसमा पहिले निर्णय पूर्व चाहिँ केही बोल्न मिल्दैन।
होइन? विचार गर्दाखेरि